हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना राम्रै उठ्नु होला भन्ने आशा राखेँ। अनि तपाईँहरूको राम्रैसँगले दिन पनि सुरु भएको छ होला भन्ने पनि आशा राख्दछु। मेरो त देखिहाल्नुभयो तपाईँहरूले, होइन? यहाँ तपाईँहरूलाई एउटा जङ्गली फुल ल्याएर उहिले रोपेको थिएँ, त्यो देखाउनु मन लाग्यो। फुल भनेपछि चाहिँ के को हो देखाउनु पर्छ है। यो जङ्गली फुल हो यो। यसको बोट चाहिँ यस्तो हुन्छ नि त। हो, यो जङ्गली फुल। र देखिहाल्नुभयो मेरो त है, त्यो पहेँलो भएको थियो नि लालुपातेको हाँगाहरू, तिनीहरू चाहिँ काटिदिएको नि। अब त्यसले बा अरूलाई पनि सार्छ, क्यान्सरिस हो कि जस्तो गरेर चाहिँ यसले चाहिँ काटिदिएको क्या। अब कमसेकम अलिकति लोड पनि भइरहेको थियो उँधोपट्टि, त्यसले काटिदिएको। र एउटा काम गरियो क्या नेचर टचको बिहानै। र तपाईँहरूलाई त्यही हो मेरो सधैँ चाहिँ है, तपाईँहरूलाई आग्रह रहन्छ, आफ्नो ख्याल राख्नुहोला। अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भनेर त मैले अघि नै प्रार्थना गरिसकेको छु। ईश्वरसँग सबै बल मागेको भन्छ नि, बल मागिसकेको छु। र आज चाहिँ मेरो नाम्ची, के अरे, नाम्ची जानु छ। हिजो नामथाङ गइएन, आज नाम्ची जानु छ। तेन्डुङ लोरुम फाटको तपाईँहरू सबैजनालाई शुभकामना भन्न पनि चाहन्छु। अनि आज छुट्टीको दिन हो, तर अनलाइन त्यहाँ गर्छ कि, त्यसले गर्दाखेरि अनलाइनको लागि त छुट्टी र बेछुट्टी भन्ने कुरा आउँदैन है, वर्किङ डेज भन्ने कुरा आउँदैन। त्यसले गर्दा गएको, नत्र भने भएन भने पनि छोरीकोमा छोडिराखिदिन्छु पैसा र त्यो कागज, छोरीले गरिदिन्छ, त्यही हो है। त्यस्तो छ आजको कार्यक्रम चाहिँ। अब हेरौँ कस्तो हुन्छ आजको दिन। रातभरि पानी परेको छ, बाटो कस्तो छ, मौसम हेर्नुहोस् त, यो खालको छ मौसम चाहिँ, डामाडोल छ, हुस्से हो, एकदम हुस्से छ। आकाश हेर्नुहोस् यता, यता पूर्वपट्टिको गति पनि त्यस्तै छ। अघि बिहान देखिहाल्नुभयो, अघि मैले त्यो के अरे उयो काट्दाखेरि नै यस्तो गति छ। भरे भरे त उघ्रिन्छ कि जस्तो लागेको छ। रातभरि चाहिँ मजाले पऱ्यो पानी। र तेन्डुङमा जो जो पनि अब अलिकति पूजा गर्ने कतिजना तपाईँहरू जानुहुँदैछ होला, तपाईँहरूले त्यही नै हो, प्लास्टिक चाहिँ लगेर प्लास्टिकको बोतल, प्लास्टिकको प्याकेजहरू त्यहाँनिर नफ्याँकिदिनु होला। जति पनि लानु भएको छ, नखानु भन्दिनँ, खानुहोस्, किनभने त्यो त आफ्नो हेल्थ आफै जान्नुहुन्छ तपाईँहरूले, होइन? अन्त खानुहोस्, तर त्यहाँतिर चाहिँ नफ्याँक्नुहोस्, किनभने प्लास्टिकले चाहिँ ग्राउन्डलाई स्लिपरी बनाउँछ र त्यसले गर्दाखेरि कम्ती पानी पर्दाखेरि पनि स्लिप भइहाल्ने क्या, स्लाइड भइहाल्ने अथवा ल्यान्डस्लाइड भइहाल्ने हुन्छ। त्यो जस्तो प्रकारले तपाईँहरूले उत्तराखण्ड र हिमाचलतिर जुन देख्नुहुँदैछ नि पहिरो गएको, तिनीहरू पनि प्लास्टिक पल्युसनले गर्दाखेरि हो। त्यहाँको टुरिज्म इन्डस्ट्री तपाईँहरूलाई थाहा छ होला, होइन? कहाँ कहाँ हाम्रोभन्दा कति गुणा बेसी हो। र त्यतिखेर जति पनि टुरिस्टहरू जान्थ्यो, उहाँहरूले लगेको प्लास्टिकहरू त्यसरी लापरवाही फ्याँकिएको हुन्थ्यो। अहिले मात्रै अब हिमाचल प्रदेशले पनि अलिकति ट्याक्स लगाएको छ टुरिस्टहरूमाथि, यो पोल्युसनको निम्ति, प्लास्टिकको पोल्युसनको निम्ति। यस्तै उत्तराखण्डले पनि केही न केही गरेको होला। तर पनि आफैले आफैलाई चाहिँ जोगाउने कोसिस गर्नु पऱ्यो नि त। सबै ठाउँको, आफ्नो आफ्नो ठाउँको सबै नागरिकहरू चाहिँ जागरुक यस विषयमा भयो भने अर्काले केही भनिरहनै पर्दैन है, त्यस्तो हो नि त। र त्यति भन्दै म अब गाडी उघार्नु छ हौ, पहिला चाहिँ गाडी उघारिहाल्छु। यताउति हेर्छु, यताउति के छ, टायर सायर के भएको छ होइन, त्यो हेर्नु छ। र त्यति नै हो तपाईँहरूलाई भन्ने कुरा है। तपाईँहरूको राम्रोसँगले आजको दिन बितोस् है, त्यही भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्। र जो जो इम्प्लोइज हुनुहुन्छ तपाईँहरूको त छुट्टी छ होइन, तर अरू मान्छेहरू जो जो पनि खेतीपाती गर्नुहुन्छ, व्यापार बन्द गर्नुहुन्छ, रोजगारी गर्नुहुन्छ, तपाईँहरू अलिकति होसियारसँग काम गर्नुहोस् भन्ने आग्रह पनि गर्दै यो पहिलो क्लिपलाई चाहिँ यहाँ राखेको चाहिँ, पहिलो क्लिप भन्दा यो त थर्ड फुटेज भइसक्यो। ल, अब गाडी उघार्नेतिर गएँ है त। ल।
गरौँ गरौँ भएछ खै। ठिक रहेछ सबै कुरा। अब भने चाहिँ मुखसुख धुइधाइ गर्नुपर्छ अब। 7:30 हुन आँटेको रहेछ है। मुखसुख धुइधाइ ह्यानत्यान कसो कसो गर्नु पर्ला। ल अब चाहिँ लाग्यो 9 बजेर 7 मिनट गएको छ गाडीको घडीमा। मेरो घडीमा पनि त्यति नै गयो होला। र अब 1 बजी चाहिँ फर्केर आइन्छ कि भन्ने छ। अलिअलि सौदाहरू पनि छ त। हस् त अब लाग्यो है साथीभाइ। यो चाहिँ सेन्टर पार्क हो नाम्चीको। र मैले चाहिँ अस्ति चाहिँ उता पल्लोपट्टिबाट खिचेको थिएँ त, अहिले चाहिँ यताबाट खिचेको। मेरो एउटा सब्सक्राइबर पनि भेटेको थियो कि। ऊ पर भित्तामा हेर्नुहोस् त, यो चाहिँ भानुभक्तको पूर्णाङ्ग शालिग हो। यो चाहिँ दक्षिण सिक्किम साहित्य सम्मेलनले 2003 सालमा स्थापना गरेको हो। योभन्दा अगाडि चाहिँ हाफ मात्रै थियो यहाँनिर भानुभक्तको मूर्ति। र यो स्थापना गर्ने समयमा म दक्षिण सिक्किम साहित्य सम्मेलनको जोइन्ट सेक्रेटरी थिएँ। र यहाँदेखि उता चाहिँ डिस्ट्रिक्ट कोर्टतिर जाने बाटो हो। हाम्रो गाडी पनि त्यतै छ, हामी त्यतै जान्छौँ अहिले। यहाँदेखि उता गयो भने चाहिँ बजारपट्टि पुगिन्छ, सेन्टर पार्कपट्टि। र यहाँ देख्नुहुँदैछ पान दोकान, मेरो पान बनिँदैछ त्यहाँ। यो भित्र साइडमा चाहिँ यस्तो खालको के के बनाएको छ देखाउने क्या मान्छेलाई, टुरिस्टको लागि। पानी परेको परेकै छ, बिहानैदेखि परेको, हिजो बेलुका पनि पऱ्यो। बिहान त परेको थिएन, अलिअलि त रहेको थियो। यहाँ चाहिँ उहिले उहिलेको नक्साहरू, फोटोहरू छ यहाँ नाम्ची बजारको आर्काइभ्स। यहाँ I love Namchi फुटिसकेको छ। र हाम्रो गाडी चाहिँ यहाँ अगाडि मुनिपट्टि एउटा स्ट्रक्चर देखिँदैछ नि, हो त्यो चाहिँ किसान मार्केट हो, त्यहाँनिर छ हाम्रो गाडी चाहिँ। माथि एउटा मजाले बनाएको छ बत्तीको। अहिले चाहिँ देब्रेपट्टि देख्नुभयो नि किसान मार्केट, त्यही हो। अर्ग्यानिक हाट, सन्डे हाट भनेर लेखिरहेको छ। किसान बजार, किसान मार्केट होइन, किसान बजार। यहाँ देख्नुभयो तपाईँहरूले, किसान बजार लेखिरहेको छ। यस्तो जम्मा भएको छ कि देखिँदैन। यसको मुनि चाहिँ हाम्रो गाडी छ।
कोलकाता बजार भन्ने चाहिँ पर देखिँदैछ है। झुस्सीले गर्दा के देखिँदैछ? बजार कोलकाता। यो चाहिँ गाडी राख्ने ठाउँ हो। यसरी आज खाली छ गाडी। बजार कोलकाता। ल, दुईजना चाहिँ ल अब गाडीभित्र बस्यो। आमा छोरी दुईजना चाहिँ माथि आलु किन्दैछ त किसान बजारमा। यसको के भन्छ, यो चाहिँ भयो थर्ड फ्लोर, ग्राउन्ड फ्लोर, त्यहाँदेखि फर्स्ट फ्लोर, त्यहाँदेखि सेकेन्ड फ्लोर, यो थर्ड फ्लोर हो। यहाँ फोर्थ फ्लोरमा चाहिँ सब्जीहरू बेच्छ ल। त्यहाँनिर आलु किन्ने अरे। हामीले चाहिँ चिची बोकेको छ त, त्यसले गर्दाखेरि चाहिँ आलु किन्नु बसिरहेको छ। फर्कौँ भनेको अहिले 11 बजेर 20 मिनट भयो। दुईजना आउँदैछ है पर। आमा छोरी। भिडियोमा नआउनेहरूलाई पनि देखाइदिउँ भने। भिडियोमा नआउनेहरूलाई देखाइदिएको नि।
के हो त्यो माथिको टोड्का टोड्का?
कुन चाहिँ हो?
फुल हो, पहिला फुल थियो होला नि।
फुल राखेको ऊ परको?
हँ?
यो परको भित्ताको? यो पहिला फुल थियो सानो सानो, क्या हो त्यो? अहिले त छैन नि।
झर्ला त्यो।
भएको? रेडी?
रेडी पर गरिस् घर आएको भनेर।
नबिर्सौँ भने। ल, अब चाहिँ चलेको है।
खै पैसा लिने गर।
पैसा दिएँ मैले, 40 रुपियाँ अरे।
अँ, 40।
रेन्ट, के अरे, यसको पार्किङको। यो अब टोकन ट्याक्स त अन्त 4000 भएछ, 1800 हुन्थ्यो पहिला, 4000 भएछ। 200 रुपियाँ त्यहाँनिर उयो गर्दाखेरि 4200। ल होस्, अब चलिन्छ है। अन्डाको खरिदारीमा गएको छ सानो छोरी चाहिँ, आज घर आएको केटी। बाटोमा हामी यहीँ नै किन्छ सधैँ कि अन्डा, यहाँ चाहिँ अलिकति सस्तो पाउँछ, अलिकति नाम्ची बजारदेखि अलिक वरपरि। पानी त के साह्रो पऱ्यो है तेरो आमा अगाडि तर। ल, आजको भ्लगको अन्त गर्नलाई तपाईँहरूको समक्षमा आएको। अहिले 5 बजेको छ बेलुकाको। नाम्चीबाट झन्डै 12:30मा चाहिँ आइपुगेको थियो यहाँनिर, छिटै आइपुग्यो। पानी निर्झर भन्दाखेरि अलिअलि रहेको थियो, बत्ती थिएन, आएर पनि छिटो त आइयो तर काम गर्न पाइएन, बेकार भयो छिटो आउनु पनि। र पनि आएर एकछिन रेस्ट गरियो, बसियो, त्यस्तै भयो, अरू कुरा केही भएन है। र आजको भ्लग चाहिँ म यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू सबैलाई त्यही हो मेरो सधैँको रिक्वेस्ट है, आफ्नो ख्याल गर्नुहोला, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको ख्याल राख्नुहोला। अनि आजको दिन जस्तै तपाईँहरूको रमाइलो भएर आजको रात पनि बितोस्। यदि रमाइलो भएर बितेको थिएन भने चाहिँ है, विपरीत होस् त्यसको र रमाइलो होस् है। नरमाइलो बितेको थियो भने चाहिँ रमाइलो होस् भन्ने कामना राख्दछु। र भोलि बिहान तपाईँहरू उठ्दाखेरि एकदम सकारात्मक सोचको साथमा है, एकदमै सुस्वस्थ भएर उठ्नुहोला है भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहेँ। तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु म, एउटा चिज देखाउँछु ल। यहाँ हेर्नुहोस् त, यहाँनिर देख्नुभयो, जिरो काँक्रा। यो काँक्राको नाम चाहिँ जिरो काँक्रा क्या। यो सिधै पो थियो हौ, के भएर बाङ्गो भइगयो, कुइक घुमेछ यति सर्ट टाइममा, थाहा नै नपाइकन। कस्तो क्या, पिन चाहिँ लगेर मुखमा जोतेको छ, मुख चाहिँ लगेर पिनमा जोतेको छ क्या, त्यस्तो भएको छ। अचम्मको काँक्रा छ। ल त हस्, बाई बाई।